सूचनाको आधार खबर संसारको समाचार।
वन तथा भू संरक्षण मन्त्री मातृका यादवले सामन्तवाद विरोधी व्यक्तिलाई राष्ट्रपति नबनाए राजतन्त्र उल्टन सक्ने खतरा रहेको तर्क गर्नुभएको छ। आज राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री यादवले सामन्तवादको स्वरूप राजतन्त्र र त्यसको नेता राजा हो भन्नुहुँदै ती दुवै समाप्त भए पनि सामन्तवाद पूर्ण रूपमा समाप्त नभएको धारणा राख्नुभयो।
त्यसैले चाहिँ सामन्तवाद विरोधी, सामन्तवादको देख्नै नचाहने भिजन भएको मान्छे राष्ट्रपति हुन सकेन भने फेरि तपाईँको त्यो राजतन्त्र उल्टिन सक्छ, त्यो सम्भावना छँदैछ।
उहाँले राजालाई काँधमा बोक्ने व्यक्तिलाई राष्ट्रपति बनाउन नहुने र त्यसो गरिए गणतन्त्रको शोभा नहुने बताउनुभयो। गणतन्त्रको शोभा रहन काम गराईको स्वरूप र रूप दुवै मिल्नुपर्ने धारणा मन्त्री यादवले राख्नुभयो। उहाँले नागरिक समाजको भूमिकाको प्रशंसा गर्दै राजनीतिक दलहरूले उनीहरूको आवाजको कम आकलन गरेको आरोप लगाउनुभयो। कार्यक्रममा नागरिक समाजका अगुवा तथा लेखक खगेन्द्र सङ्ग्रौलाले गणतन्त्रको बीजारोपण र विकास गर्न रामराजा प्रसाद सिंहले खेल्नुभएको भूमिकाको प्रशंसा गर्नुभएको थियो। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।